और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
So hello guys, welcome back to my channel, it's me Pawan Sunar. अनि स्वागत छ मेरो नयाँ ब्लगमा। अनि आज चाहिँ म कहाँ जान लाग्यो भने आज चाहिँ चितलाङतिर जान लाग्यो हो। टक्क म र खैरे दाई, सबनम दाई होइन, दुईजना भएर जान लाग्यो हो। ढिलो भइसक्यो, अहिले कति 8, 8:30 9 नै बज्न आँटिसक्यो हौ। त्यही भएर यहाँ जुत्ता लगाउँदै म छिटो छिटो होइन, हल्का ढिलो भइसक्यो कि भर्खरै उठेर अब मुखसुख धोएर फ्रेस भएर जाँदै जान लाग्यो अब म होइन। त्यही हो, के कस्तो हुन्छ बाटोमा यसो म मोटो भ्लग गर्छु नि होइन, कस्तो हुन्छ के हुन्छ अझै आउँछु गाइज।
ल गाइज होइन, अब के भन्नु यार, यो एङ्गलले चाहिँ लास्ट दुःख पाएँ म होइन। कति भिडियो बनाइसकेँ अनि पुरै घोप्टे घोप्टे छ कि, अनि घोप्टेको त के काम त यार त्यो भिडियो त यार, एङ्गलै घोप्टेछ क्या मोबाइलको एङ्गलै, अनि कहाँबाट भिडियो राम्रो होस् त, झन् त्यस्तो मिठो बोलेको। ठिकै छ guys, no worries for that होइन। अब जे होस् हामी चाहिँ कहाँ जान लागेको भन्नुहुन्छ भने चाहिँ हामी चितलाङ जान लागेको हो। किन जान लागेको भन्नुहुन्छ भने चाहिँ थाहा छैन मलाई पनि होइन।
अरे कहना क्या चाहते हो?
दाइको हल्का सानोतिनो काम छ, जे होस् थाहा त छ तर यहाँ भन्न मिल्दैन भन्ने कुरा हो, के भन्नु त पर्सनल कुराहरू होइन। अहिले चाहिँ हामी थानकोट पुगिसक्यौँ। जे होस् अघि नै बोलिरहेको थिएँ, कामै लागेन कि त्यो भिडियोहरू नै, त्यही भएर मैले पछाडिको सिनहरू देखाउन पाएन एङ्गलै घोप्टेर। जे होस् अहिले चाहिँ हामी थानकोट आइसक्यौँ। एउटा मिरर पनि छैन भने एउटा मिररै बिर्सेर आएछ कि, निस्केको थियो अनि हाल्नु पर्ला भनेको थिएँ मैले हिजो राति, अब राति भइहाल्यो के हाल्नु, भोलि बिहान हाल्नु पर्ला भनेको हतार हतारमा यत्तिकै बिर्सेर आएछु त। अहिले चाहिँ 9 बजिसक्यो, 9 9:30 कति बज्यो दाइ? दाइ पनि पछाडि हुनुहुन्छ हामीसँग। कति बज्यो? ठ्याक्कै टाइमै भएन क्या, 9:50 भइसकेको छ। हामी घरबाट निस्किएको चाहिँ त्यसै 8:30 बजीतिर हो। अनि यहाँ चाहिँ हल्का सानो काम थियो, त्यही भएर यो काम सकेर चाहिँ अहिले हामी चितलाङको लागि निस्किसक्यौँ गाइज। अहिले चाहिँ हामी चेकपोस्ट पुगिसक्यौँ है गाइज। अहिले जाँदा चाहिँ चेक हुन्न, फर्किँदा चाहिँ चेक हुनसक्छ। यहाँबाट फर्किँदा चाहिँ चेक हुन्छ है। भ्यालीभित्र इन्टर गर्ने बेलामा चाहिँ पुरै चेक, शङ्का लाग्यो भने ब्याग स्याग पनि चेक। म पहिला अब घरतिर गएर आउँदाखेरि जहिले ब्याग हुन्छ नि त मसँग, त्यही भएर थाहा भएको कुराहरू ब्याग देख्ने बित्तिकै अनि अनुहार पनि त्यस्तै मान्छ कि। के हो कुन्नि। म कति मेरो फर्स्ट बाइक लिँदाखेरि पनि म यही बाटो गएको थिएँ होइन, कति 4 वर्ष अगाडि होला, 3-4 वर्ष अगाडि त्यस्तै थियो यो बाटो। अहिले पनि त्यस्तै छ कि त्योभन्दा झन् बत्तर छ कि, झन् बिग्रेको छ कि। कहिले बन्छ यो बाटो यार, यस्तो धुलो खानुपर्छ होइन। अब यो बर्खामा त झन् होइन, अब यो बाटो त अब जामै जाम हो क्या 9-10 बजी त। अहिले त जे होस् पहिरो सहिरो जान्न होइन, अब यो बाटो पहिरो जान्छ नि त, 100 जान्छ बर्खामा, अनि पुरै यो बाटो त जाम हुन्छ कि। पहिला पहिला 3-4 दिनसम्म त जाम हुने होइन, अनि कहाँबाट हुन्छ त यो बाटो चाहिँ। यही बाटोबाट हो हामी घर जाने पनि। जे होस् धुलो खाँदै भए पनि जानुपर्ने हुन्छ हामी, किनकि हाम्रो काम छ नि त। बाटो चाहिँ यस्तै हो कि आमा, धुलो धुवाँ खच्चड होइन, के के झेल्नुपर्ने हो हामीले यार। अझ यो त झन् अझ हाइवे, काठमाडौँ इन्टर हुने हाइवे, काठमाडौँ इन्टर हुने हाइवेको हालत त यस्तो छ होइन, अब काठमाडौँ जाने बाटोको हालत त यस्तो छ। दाइ के हो भने हाम्रो देशको हालत यार।
50 बार बोल रहे हैं, पढ़ने निकले वाले छात्रों को राजनीति से दूर रहना चाहिए। हैं? अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
बाहिर देशमा हेऱ्यो होइन कस्तो सुविधा छ, त्यही भएर मान्छेहरू विदेश जान रुचाउने कारण पनि त्यही हो कि न नेपालमा केही सुविधा न होइन केही गरौँ भन्दा हुन्छ होइन, कमाएर नि कति 10-12 हजारको सेलेरी हो, कसले गर्नु सक्नु होइन। बाटो हालत यस्तो, देशको हालत यस्तो, अनि कसलाई बस्न मन लाग्छ त नेपाल यार। त्यही भएर 12 सकिने बित्तिकै सब केटाकेटी आजभोलि त अनि विदेश जानेको कारणै यो, यहाँ केही छँदै छैन नेपालमा, केही गर्छु भनेर केही हुँदै हुँदैन नेपालमा भने अनि को चाहिँ रुचाउँछ त यार बस्नलाई। पछाडि दाइलाई हिरो चाहिँ अब छ्याप्छ, के गर्नु त छ्याप्यो नि होइन। यस्तो चिप्लोमा चाहिँ केयरफुल भएर चलाउनु पर्ने हुन्छ कि, किनकि चिप्लिन्छ कि टायरै जस्तो फेरि चिप्लिने नै खाले। लगाइ अहिले चाहिँ दामी बनाएछ। ल ठिक छ, अघिसम्म मैले जे जे भने गल्ती भुलचुक भयो मेरो, तर अहिले चाहिँ दामी रहेछ। यता चाहिँ बाटो चाहिँ दामी भइसकेछ। ल है गाइज, अब त्यो पनि बनाउने तडफडमै रहेछ रहनलाई चाहिँ होइन। जे होस् यहाँबाट चाहिँ राम्रो फेला परेँ मैले। अहिले चाहिँ हामी नौबिसे आउनु लाग्यो होइन। जे होस् मजा आयो। आहा, बाटो चाहिँ अहिले खतरा खाली भइसकेछ। ल चलाउनु चाहिँ मजा आयो होइन दाइ? पहिला कस्तो थियो, अहिले चाहिँ राम्रै भएछ यो बाटो नि। कुदाउन चाहिँ सही भइरह। म दाइ डराउँछ भनेर बिस्तारै चलाइराखु, प्लस आफ्नो सेफ्टीको लागि भए पनि बिस्तारै चलाइराखु, दाइको सेफ्टीको लागि भए पनि। एक्लै भएर फेरि म आराम कुदाइदिने मान्छे, एक्लै त म फेरि खतरा कुदाइदिन्छु। पछाडि मान्छे भइसकेपछि हल्का सुस्तै कुदाऊँ भन्ने हो, तर ओभरटेक हान्न मन लागिहाल्छ, के भन्नु त। खाना चाहिँ अब खाएन हामीले चाहिँ, अब हेरौँ कता गएर खाइन्छ, कता गएर खान मन लाग्छ होइन। अहिले चाहिँ फिलहाल बाइक चलाउनै मन लागिरहेको। त्यसै त हामी त के भन्नु, म त जहिले 1-2 बजे खाने मान्छे, मलाई त भोक त खासै लाग्दैन। दाइको यति गर्दा नि मन झिसिङ झिसिङ भयो होला, तर के गर्नु, म चाहिँ यसमा। कताबाट हो?
त्यहाँबाट माथि।
माथि हो हामी जाने ठाउँ? ए चितलाङ जाने चाहिँ यताबाट हो अरे। म पनि फर्स्ट टाइम हो, अहिलेसम्म गएको छैन। यो यताबाट चितलाङ होइन त? अनि यताबाट गयो भने त हाम्रो उता सुर्खेत उता सबै पुगिन्छ होइन त? जे होस्
यहाँ खाने खाएर जाने हो कि
उतै खाउँ न, भर्खरै त चलाउन मजा आइरह, भर्खरै त चलाख हामीले बाइक।
यता त हेभी ट्रकहरू पनि चल्छ, यताबाट थाहा
यताबाट कहाँ? ए यताबाट थाहा भएन, हामी यता चितलाङ लागिसक्यो है गाइज।
अब यो बाटो हेभी ट्रकहरू आउँछ
ए यो बाटोहरू ट्रक आउँछ अरे, हामी सुस्तै चलाउँछौँ। हो ट्रक आइसक्यो भन्दा भन्दा सुस्तै जाऊ सुस्तै जाउँ भने कि। सो गाइज अहिले चाहिँ हामी यहाँ यसो रेस्ट गरेको, बाइक पनि उहाँ छ, दाइ अब उता पिसाब फेर्नु गयो। बाइक चाहिँ उफ उकाल्नै खोज्दैन, त्यस्तो उकालो अरे। आमा लास्ट ओभर हिट भइसक्यो कि। यो ऐना पनि लेन्थेङ लेन्थेङ भइसकेको छ, के गर्ने त होइन। भ्यू चाहिँ दामी छ, बाटो पनि सानो रहेछ, टिप्पर चाहिँ धेरै हिँड्ने कि यो बाटोमा। भ्यू चाहिँ खतरा देखिरहेको क्या, मान्छेहरूको बसोबास कहाँ कहाँसम्म कि पुरै एरियामा कि यो डाँडामा। हामी आएको बाटो यही मुनिको बाटो, ट्रकहरू टिप्परहरू धेरै हिँड्ने रहेछ कि यहाँ। ल ठिक छ गाइज, हामी चाहिँ अब हल्का रेस्ट गर्छौँ अनि हल्का अब बाइकमा भेट्छौँ। अल्छी लागिसक्यो, घुमाउरो बाटो लास्ट रहेछ कि, लास्ट अल्छी लास्ट सुस्त सुस्त गइरहेछौँ हामी चाहिँ। अब भोक पनि लाग्यो, अहिले 12 बज्नु लागिसक्यो यार। म 8:30 बजे 8-9 बजीतिर हिँडेको मान्छे अहिले 12 बज्नु लागिसक्यो। अब पालुङमा गएर खाना खाने कुरा भइरह, जे होस् पालुङमा गएर खानासाना खाउँ, एनर्जी ल्याउँ। एनर्जी नै हरायो। अया ढाड त किक्रिक्कै हुन्छ कि मेरो त यार, धेरै लम्बु भएर हो कि के हो कि कुन्नि, ढाड त किक्रिक्कै दुखाउने कि लास्ट। वहाँ जाउँ पालुङमा गएर खानासाना खाउँ, फोनमा चार्ज पनि सकिन लागिसक्यो यार। यो मिरर पनि ल्यान्ठाङ ल्यान्ठाङ भयो, हल्लिन थाल्यो अफ रोड भएर। ठिकै छ, अब गएर खानासाना खाउँ। बाटो नि के देखाउनु त, भ्यू चाहिँ जे होस् राम्रो राम्रै थियो उताबाट चाहिँ, अहिले यता हामी यता नै आइसक्यौँ, धेरै नै उता आइसक्यो, अगाडि आइसक्यो। त्यही भएर पालुङ अब 2 किलोमिटर रहेछ, धेरै छैन। जे होस् अहिले चाहिँ टिप्परहरू हिँडेको एउटा पनि हिँडेको छैन उताबाट, अहिले धेरै कम भइसक्यो टिप्परहरू। टाइम होला नि त टिप्परको पनि, यति बजेबाट यति बजीसम्म हिँड्न मिल्ने भनेर। जे होस् बाटो चाहिँ लास्ट साँघुरो क्या, अप्ठ्यारो बाटो पनि। मान्छेहरू उहाँ उहाँसम्म बस्ती बसाले खान्, ऐनाले चाहिँ दुःखै पायो यार बिचरा यार। हामी चाहिँ यहाँ पालुङ आइसक्यौँ। यो पालुङ बजार हो दाइ, यो पालुङ बजार ठ्याक्कै। अब खाना खाने ठाउँ कुन चाहिँ राम्रो छ त? यसो मिठो चाहिँ हुनु पऱ्यो, पैसा तिरेपछि होइन, घरमा भए पो जस्तो भयो नि। कतातिर? यहाँ यहाँ जाने?
कहाँ बाइक यहीँ राखिदिने? बाइक हल्का पछाडि राखिदिनु पऱ्यो। ल यहाँ खैरे दाइ मुख धुँदै हुनुहुन्छ। ल दाइ कस्तो लागिरहेको त अहिलेसम्मको यात्रा?
रमाइलो भइरहेको छ,
के भइरह
रमाइलो भइरहेको छ। पानी पनि कति चिसो।
हो? हात नधोइकन खाउँ क्या हो त्यसो भए। ल गाइज अब चाहिँ खाना भन्नुभयो छ रहेछ। ओहो सरी अङ्कल। ल अब चाहिँ खाना खाउँ, फोन सोन चार्ज गरौँ, खानासाना खाउँ, त्यही हो। ल गाइज अहिले चाहिँ हामी खानासाना खाएर निस्किन लागेको। त्यहाँ चाहिँ अब भिडियो बनाएन मैले चाहिँ, हल्का अप्ठ्यारो लाग्यो कि भिडियो बनाउनु, त्यस्तै हो म त होइन, अप्ठ्यारो लागिहाल्छ। अब यताबाट चाहिँ सिधै गयो भने हेटौडा लाग्छ अरे, अब यताबाट जाने हो हामी चाहिँ। अझै 2 घन्टा लाग्छ भन्छ दाइले यार। हैट लास्ट अल्छी लागिसक्यो मलाई त यार बाइक चलाउँदा चलाउँदा क्या। ठिकै छ, केही भएन। कताबाट तल हो?
त्यही मन्दिर
ए ऊ यहाँ मन्दिरबाट तल हो अरे। यताबाट माथि चाहिँ हेटौडा, यता पछाडि चाहिँ यहाँबाट हो दाइ? ल हामी यहाँबाट हो, ठिकै छ। अब यहाँबाट चाहिँ हामी लाग्यौँ यतातिर चाहिँ। जे होस् फर्स्ट टाइमै आएको हो म, ठिकै लाग्यो। यता के रे दाइ अघि तपाईँले भनेको ठाउँ, अघि तपाईँले भन्दै थियो त ठाउँ के भन्थ्यो अरे?
के भयो बिर्सेँ मैले पनि।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
कुलेखानी?
कसले खाने
अँ कुलेखानी, कुलेखानी पनि कता?
उतै हो, काठमाडौँ निस्किन्छ भने त्यो बाटोबाट।
ए अँ कुलेखानी चाहिँ उतै पछाडि नै रहेछ।
तो क्या नाचूं मैं?
जे होस् यताबाट चाहिँ हामी अब गाउँतिर लाग्ने यस्तो छ।
यो हो पालो।
पालुङ। फोन एकछिन चार्ज पनि भइहाल्यो खाना खाँदासम्म, 60% भइहाल्यो, पुगिहाल्यो नि। ओ बाटो हेर्दा हेर्दा फेरि अगाडि खाल्टै हेर्नु बिर्सेछु।
2 hours later.
अहिले चाहिँ हामी हाम्रो डेस्टिनेसनमा आइपुग्न लाग्यौँ। आम्मामा ल हेर्नु ल, लास्ट बाटो यहीँ हो, बाइक ऊ यहाँ छ, मान्छे जानुपर्ने ऊ यतातिर हो, अनि घर हेर्नु यता गाइज, ऊ खैरे दाइ त्यहाँ अगाडि। आम्मामामामामामा फाइनली आइपुग्यौँ। अझ यतै बस्नु पर्ला जस्तो छ यार। आम्मा यस्तो ठाउँमा रहेछ यार यार। मलाई त अलि बाटो त राम्रै होला जस्तो लागेको थियो, बाटो त के को राम्रो नि। ल खोला तरेर जानुपर्ने रहेछ है। अहिले दाइ तरिसक्यो, म पनि तरेँ खोला। माछा साछा पाउन्न दाइ? पाउँछ होला यार।
पाउँछ नि,
माछा मार्न आउने अहिले
सबै करेन्ट लगाएर मार्छ।
हो। यस्तो बाटो ल हेर्नु त, यसरी जानुपर्ने हामी हो उतातिर। घरहरू नि छैन यता वरिपरि खासै, के भन्नु त अब। ल गाइज बल्ल हामी हल्का आधी बाटो लाग्यौँ। यहाँबाट आएको यसरी बाइक ऊ यहाँबाट बाटै छैन, यहाँबाट खोला तरेर आयौँ हामी भर्खरै। यहाँबाट यस्तो दाइ यहाँ छ, अझै हामी जानुपर्ने भयो। पसिना त यताबाट चाहिँ कोरो आयो होला, पसिना त आमा पसिना रे थकाइ। ओडै गर्मी भयो अहिले चाहिँ। म कपडा सपडा खोलेर बसिरहेको यही यहीँ ठ्याक्कै हामी यहाँ आएको घर यही हो। लगाइ अहिले चाहिँ हामी यहाँ माथिको भ्यू खाँदै हो, भ्यू खाँदै भन्नाले भ्यू हेर्दै यहाँ अगाडिबाट हेर्नु न यहाँ भ्यू, आमामामा लुक एट the view. घर यहीँ भइहाल्यो के अरे होइन, यहीँबाट भिर स्टार्ट टक्क यहाँबाट यताबाट शीतल आइरह्यो यहाँ चाहिँ अहिले। जग्गा सग्गा खोलेर राखिदिएको त्यही भएर होला। अहिले चाहिँ हामी दाइको ससुरालीको गाउँमा छौँ होइन गाइज। यहाँ चाहिँ वरिपरि पाहाडै पाहाड छ, न नेट छ न टावर छ न केही छ, केही छैन यहाँ। वरिपरि भिरहरू छ, हेर्न सक्नुहुन्छ। अहिले हामी घरबाट थोरै माथि यता कहाँ एउटा गाउँ, ए यहाँ के नेवार के रे दाइ यो? ए मगर समुदायको यो भवन रहेछ। यहीँ आएर बसिरहेको हो, यसो हावा खाँदै वातावरण हेर्दै अगाडिको भ्यू हेर्दै। हेर्नु न यहाँ म खाल्टोमा बसिरहेको,
लाली गुराँस त अघि नै बाटोमा देखिएको थियो, यतातिर चाहिँ अलि देखिएन छ होइन दाइ?
हो।
दाइ नि यहीँ हुनुहुन्छ, के भन्न चाहनुहुन्छ त? भोलि हामी कति बजी निस्किने हो त दाइ? यार तपाईँले यार आजै फर्किने भनेर अनि घात हानिदिनु भयो दाइले।
भोलि भयो भने भोलि भयो भने भोलि, नत्र पर्सि
ट्याट पर्सिको चाहिँ म बस्नु चाहिँ सक्दिनँ, तर भोलि नै फर्किने हामी चाहिँ, भनाइ मात्र हो गाइज।
जाउँ न त।
ल अब हामी निस्किन्छौँ। यतापट्टि पनि डाँडा काँडा छ, यतापट्टि पनि डाँडा काँडा, चारैतिरबाट पहाडले पहाडले घेरेको छ। बाटो चाहिँ उयो हो, यहाँ पनि बाटो रहेछ, तर हामीले बाइक चाहिँ कहाँ राख्यौँ भने ट्याक्क म देखाइदिन्छु हजुरलाई। यहाँबाट देखिन्न क्या हो दाइ? उयो झाडीले नदेखिँदो रहेछ, ठ्याक्क उयो झाडी छ नि, त्यही झाडीले पछाडिपट्टि हो हाम्रो बाइक।
माथिको बजार हेर, दामी छ।
हजुर माथिको बजार कहाँ?
माथिको बजार ऊ त्यहाँ हेर न टपमा।
उहाँको बजारको कुराहरू थियौँ, उहाँ त्यो घर सेतो घर टल्केको त्यहाँको बजारको कुराहरू थियो। उहाँ त को जानु सक्छ यार, म त जाँदिनँ नि त।
जाऊँ न होइन।
होइन नजाउँ होला, खुट्टा अलि लास्ट दुखाइसक्यो मेरो यिनै आम्मामा।
बबाल हिँड्यो नि आज।
अनि खतरा हिँड्यो त अहिले लास्ट यार।
त्यहाँबाट यहाँ
अझै फर्किने हो भाइ भनेर यतै बसाले यार, अब के भन्नु यार मैले नि यार,
ससुरालीमा।
गाह्रो छ दाइलाई। व्यवस्था पनि खत्रै, फेरि चाउचाउ अन्डा पनि भयो भयो भन्दा नि हालिदिइहाल्नु भयो।
यो जुत्ता नखोलेर भित्र बेडमा सुताइहाल्नु भयो भनेर।
जुत्तै खोलेन यार, जुत्ताको हालत पनि यस्तो भइसक्यो, यस्तो छ धुलो, यी धुलो कति यत्रो यत्रो बाक्लो छ के धुलोको लेयर त।
ठुलो पनि यस्तै हो।
त्यस्तो खासै घरहरू चाहिँ छैन रहेछ होइन दाइ? खासै हो त यो त यत्रो खाली छ, यहाँ पुरै भित्ता खाली छ, यता पुरै भित्ता खाली छ, यता अलिकति बास, यता अलिकति बास, यता अलिकति बास, यतातिर चाहिँ छैन। अनि दाइको घर चाहिँ यहीँ हो, दाइको ससुराली। ठ्याक्क उता माथि टपबाट यहाँ अगाडिको भ्यू देखिन्छ कि। टावर चाहिँ केहीको पनि नदिँदो रहेछ, तनाव चाहिँ त्यहीको हो। जोस् ल, अब हामी आइपुग्यौँ हाम्रो मन्जिलमा। आजको लागि यति नै होइन। कस्तो लाग्यो कमेन्ट गरिदिनु, लाइक गरिदिनु, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु। अरू त म के नै भन्न सक्छु र गाइज। उहाँ माथिबाट मलाई मान्छेले हेर्दै कि होइ होइ भनेर।